हेलो एभ्रिवन, म्याथमेटिक्सका केही प्रब्लम्सहरू सल्भ गर्ने क्रम सँगसँगै र केही नयाँ टपिक्सहरू डिस्कस गर्ने क्रम सँगसँगै आज हामी रिमाइन्डर थ्योरम पढ्न गइरहेका छौँ। रिमाइन्डर थ्योरम क्लास 10 को अप्सनल म्याथमेटिक्सको अल्जेब्रा भन्ने सेक्सनमा छ। र रिमाइन्डर थ्योरम किन चाहियो भन्दा पहिला रिमाइन्डर थ्योरम भने के हो त्यो पहिला बुझौँ, अनि किन चाहियो भन्ने कुरा डिस्कस गर्छौँ हामी, अनि यसको प्रुफ पनि हामी डिस्कस गर्छौँ र यस लगायत यसका केही यसले चाहिँ दिने केही प्रब्लम्सहरू र यसले हेल्प गर्ने या भनौँ यसले चाहिँ अगाडि बाटो देखाउने फ्याक्टर थ्योरम र त्योसँग रिलेटेड प्रब्लम्सहरू र यसका अरू चाहिँ यसले दिने चाहिँ आइडियाजहरू जसले गर्दा हामी कम्प्लेक्स प्रब्लम्सहरू पनि सल्भ गर्न सक्छौँ। जस्तै कि हामीले पोलाइनोमियल इक्वेसन्सहरू जस्तै 2 डिग्री 3 डिग्रीसम्मका फ्याक्टर्सहरू हामी डिराइभ गर्छौँ र कहिले कुनै कुनै प्रब्लम्सहरू हामी 4 डिग्रीको पनि ट्राई गर्छौँ गर्नलाई। यी आइडियाजहरू हामी अब जेनेरेट गर्न गइरहेछौँ। यसको लागि एकदमै बेसिक कुरा भनेको रिमाइन्डर थ्योरम हो। सो यो चाहिँ एकदमै ध्यानपूर्वक बुझ्दिन हुन या भनौँ एकाग्रपूर्ण रूपमा हेर्दिन हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। अब म चाहिँ यहाँ इङ्ग्लिस मिडियमका कुराहरू नेपालीमा बुझाउने प्रयास गरिरहेको छु र म सिधा र सरल नेपाली भाषाको प्रयोग गर्नेछु र कुनै प्रब्लम भएमा कमेन्ट गर्नुहोला। अब यहाँ एउटा रिमाइन्डर थ्योरममा स्टेटमेन्ट के छ भन्दाखेरि यहाँ रिमाइन्डर थ्योरमले के भन्छ, यदि कुनै एउटा पोलाइनोमियल एफएक्स भन्ने पोलाइनोमियल छ त्यसलाई चाहिँ एक्स माइनस एले डिभाइड गर्यौँ भने त्यसको रिमाइन्डर चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ एफए आउँछ भन्ने चाहिँ के छ अरे भन्दाखेरि रिमाइन्डर थ्योरमले स्टेटमेन्ट दिन्छ। अब ध्यान दिएर हेरौँ, एफएक्स चाहिँ हामीलाई एउटा क्वेसन दिएको छ अरे, एफएक्स यो दिएको छ। अब यसले भनेको कुरा के हो र यसले भनेको कुरा राइट छ कि छैन भन्ने कुरा हामी यहाँ चेक गर्न गइरहेछौँ। यसले भनेको कुरा के हो, जस्तै यो एफएक्स भनेको चाहिँ यो पोलाइनोमियल हो, यसलाई एक्स माइनस वानले हामीले डिभाइड गऱ्यौँ भने रिमाइन्डर कति हुन्छ। तब रिमाइन्डर थ्योरम अनुसार चाहिँ एक्स माइनस एसँग यसलाई कम्पेयर गर्ने हो भने ए भनेको 1 हुन्छ। त एफ वान चाहिँ यो एक्सको ठाउँमा 1 हाल्यो भने जति भ्याल्यु आउँछ त्यो चाहिँ त्यसको रिमाइन्डर हुन्छ अरे। भन्नुको अर्थ के भनेको छ भन्दाखेरि here polynomial FX हामीलाई कति दिएको छ, 5x cube minus 4x square plus 5x plus 2 दिएको छ। हाम्रो डिभिजर dx कति छ भन्दाखेरि चाहिँ x minus 1 छ। Comparing it with x minus a सँग कम्पेयर गर्ने हो भने a भनेको 1 आउँछ। फ्रम रिमाइन्डर थ्योरम, अब रिमाइन्डर थ्योरमले के भन्छ भन्दाखेरि रिमाइन्डर are भनेको चाहिँ कति हुनुपर्छ अरे, एफ वान हुनुपर्छ अरे। अब एफ वान भन्नुको अर्थ हामीलाई थाहा छ, फङ्सनमा या एक्सको ठाउँमा 1 हाल्यो भने यहाँ पनि 1, एक्सको ठाउँमा यहाँ पनि 1, यहाँ पनि 1 हाल्नुपर्छ। त्यही गर्छु म, 5 इन्टु वानको क्युब माइनस 4 इन्टु वानको square plus 5 into 1 plus 2 गर्छु, 5 माइनस 4 प्लस 5 प्लस 2 गर्छु भनेपछि 12 माइनस 4 भनेको कति आयो, 8 आयो। हाम्रो रिमाइन्डर चाहिँ कति आयो, 8 आयो रे। भन्नुको अर्थ रिमाइन्डर थ्योरम अनुसार रिमाइन्डर 8 आयो। ल अब यसलाई भेरिफाई गर्न हामीले पहिले पढेको चाहिँ सिन्थेटिक डिभिजन मेथड हामी प्रयोग गरौँ चेक गर्नलाई। युजिङ सिन्थेटिक डिभिजन हाम्रो एन्सर राइट छ कि छैन चेक गरौँ। अब चेक गर्दाखेरि चाहिँ अब डाइरेक्ट म गर्छु, यहाँ 1 लेख्छु, कोएफिसिएन्ट अफ एक्स क्युब चाहिँ क्वेसन अनुसार 5 भयो, यो माइनस 4 भयो, यो 5 भयो, यो 2 भयो, अनि यो 5 चाहिँ मुनि लेख्छु, यो 5 हुन्छ, यो 5 भयो, यो 1, यो 1 भयो, 6, यो चाहिँ 6 भयो, 8। ल सिन्थेटिक डिभिजनले पनि रिमाइन्डर कति दियो भन्दाखेरि चाहिँ 8 नै दियो। माथि हाम्रो रिमाइन्डर थ्योरमले पनि 8 दियो, सिन्थेटिक डिभिजन पनि 8 दियो। भन्नुको अर्थ रिमाइन्डर थ्योरम चाहिँ राइट रहेछ र एकदमै यसले सजिलो मेथड दियो नि त। यो सिन्थेटिक डिभिजनबाट यो लामो क्यालकुलेसन गर्नुभन्दा डाइरेक्ट हामीले भ्याल्यु हालेर चेक गरेर रिमाइन्डर 8 निकाल्न सक्यौँ नि त। त्यही भएर यो सजिलो मेथड भयो, त्यही भएर रिमाइन्डर थ्योरम चाहिँ निकालिएको हो। ल, अब हामी चाहिँ त्यो रिमाइन्डर थ्योरमको प्रुफ हेरौँ। रिमाइन्डर थ्योरमको प्रुफ चाहिँ कसरी गर्ने हामीलाई थाहा छ। कुनै पनि पोलिनोमियल एफएक्सलाई एक्स माइनस एले डिभाइड गर्यो भने कोसेन्ट पनि एक्सकै फङ्सन हुन्छ। हामीले पढेको छ, हामीले सिङ्गल भेरिएबलको चाहिँ पोलिनोमियल्सहरूको डिस्कस गरिरहेछ र नर्मल ट्रेन्डै हामीले यत्रो प्र्याक्टिस गरेर के थाहा पाइसक्यौँ भने एफएक्सलाई चाहिँ भनेको कुनै एउटा पोलिनोमियल एक्सको चाहिँ फङ्सन छ अरे, त्यसलाई चाहिँ एक्स माइनस एले डिभाइड गरेर आउने जुन कोसेन्ट पोलिनोमियल छ त्यो पनि एक्सकै फङ्सन हुन्छ, क्युएक्स प्लस रिमाइन्डर लेख्न मिल्छ भन्ने हामीलाई चाहिँ थाहा छ। र हामीलाई डिभिजन अल्गोरिदमले के भन्छ भन्दाखेरि डिभिजर या भनौँ डिभिडेन्ड भनेको divisor into quotient plus remainder हुन्छ। त्यही भएर हामीले एफएक्स जुन पोलिनोमियल छ यो fx equals to x minus a into qx plus r लेख्न मिल्छौँ। अब पुट, अब हामी केही नगरौँ, एक्सको ठाउँमा ए मात्रै हालिदिउँ त हामीले के लेख्न मिल्छ, एफए लेख्यौँ भने एक्सको ठाउँमा ए हालौँ, ए माइनस के भयो, ए भयो इन्टु क्यू, अब एक्सको ठाउँमा ए छ प्लस are भयो। अब एफए यो भनेको ए माइनस ए भनेको 0 हुन्छ, इन्टु क्यू ए भयो प्लस are भयो। देयरफोर are भनेको त के हुँदो रहेछ, एफए हुँदो रहेछ। त यही स्टेटमेन्ट हामीले अघि रिमाइन्डर थ्योरममा पढिसक्यौँ। त यो चाहिँ हाम्रो यसरी चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रुफ भयो। यो चाहिँ रिमाइन्डर थ्योरम भयो। अब नेक्स्ट प्रब्लम हेरौँ। यहाँ क्वेसनले के भनेको छ भने use the remainder theorem to find the remainder when x cube minus 7x square minus 2x minus 3 is divided by 2x minus 3 भनेको छ। अब सोलुसन गर्छौँ हामी। सोलुसन अब के लेख्न मिल्छ, हेयर हाम्रो पोलिनोमियल के छ, पोलिनोमियल एफएक्स भनेको के छ भन्दाखेरि x cube minus 7x square minus 2x minus 3 छ। हाम्रो डिभिजर हाम्रो dx भनेको 2x minus 3 छ, 2 कमन लिदियो भने x minus 3 by 2 हुन्छ। अब यसलाई comparing it with x minus a, अब हामीलाई थाहा छ यो 2 भन्ने कहाँ जान्छ, कोसेन्टमा गएर डिभाइड गर्छ। ए भनेको कति भइदिन्छ, 3 बाई 2। अब from remainder theorem रिमाइन्डर थ्योरमले के भन्छ, आर भनेको चाहिँ कति हुन्छ अरे, एफ ब्राकेट 3 बाई 2। अब एफ ब्राकेट 3 बाई 2 भन्नुको अर्थ यहाँ पनि 3 बाई 2, यहाँ पनि 3 बाई 2, यहाँ पनि 3 बाई 2 हाल्नु पर्यो। त पहिला 3 बाई 2 को whole cube minus 7 into 3 by 2 को whole square minus 2 into 3 by 2 minus 3 हुन्छ। अब 3 3 जा 9 3 जा 27 बाई 8 भयो, माइनस 3 3 जा 9 9 7 जा 63 बाई 2 2 जा 4 भयो, माइनस यो 2 र यो 2 काटियो, 3 माइनस 3 भयो। अब यसको एलसिएम लिँदाखेरि चाहिँ हामीले तल सबैलाई 8 लेखौँ, यो 27 हुन्छ, यो माइनस 63, 4ले 8लाई डिभाइड गर्यो भने 2 हुन्छ र 63 2 जा 126 भयो, माइनस अब यसको तल 1 हुन्छ, यसको तल 1 हुन्छ र यसलाई हामीले माइनस 3 माइनस 3 भनेको माइनस 6 मानौँ, माइनस 6 8 जा माइनस 48 भयो यहाँ। अब 27 माइनस 126 माइनस 48 भनेको पहिला 27 यहाँ लेखौँ, माइनस यो दुइटालाई जोडौँ, यो कति भइदिन्छ भने 8 प्लस 6 भनेको चाहिँ 14, 4 2 6 7 भयो, अनि यो 1 भनेपछि 27 माइनस 174 बाई 8 भयो। अब चाहिँ 174 27 भनेपछि 27 माइनस 17 माइनस आउने भयो, यो 7 हुन्छ, यो चाहिँ 6 माइनस 2 भनेको 4 भयो, यो 147 बाई 8 आउँदो रहेछ हाम्रो रिमाइन्डर। यसरी रिमाइन्डर थ्योरमबाट हामीले डाइरेक्ट के गर्न सक्छौँ, रिमाइन्डर निकाल्न मिल्छ। यदि सिन्थेटिक डिभिजन गरे भए चाहिँ अलिकति कम्प्लिकेटेड गरी निकाल्नु पर्थ्यो। रिमाइन्डर थ्योरमले कति सजिलैसँग हामीलाई रिमाइन्डर अब यहाँ हाम्रो लागि अर्को प्रब्लम दिएको छ। क्वेसन के छ भन्दाखेरि हेरौँ, "Using the remainder theorem, find the value of k" भनेको छ। रिमाइन्डर थ्योरम युज गर र के को भ्याल्यु खोज रे। अब हामीलाई पोलाइनोमियल के दिएको छ? 3x cube minus 2 times 4 minus k into x minus 9 leaves the remainder minus 3 when divided by 2x minus 1 भनेको छ। अब रिमाइन्डर थ्योरम युज गरेर, अब हामीलाई थाहा छ, यो पोलाइनोमियल भयो, यो रिमाइन्डर भयो, यो हाम्रो डिभिजर भयो। अब पोलाइनोमियल हामीले एफएक्स भनेर मानेको छ, यो कपी गऱ्यौँ। रिमाइन्डर -3 छ, डिभिजर भनेको डिएक्स 2x minus 1 छ। हामीलाई थाहा छ, एक्स माइनस एसँग कम्पेयर गर्नलाई पहिला यो टू कमन लिन्छौँ, एक्स माइनस 1 बाई 2 भयो। अब यसलाई कम्पेयरिङ एक्स माइनस एसँग कम्पेयर गर्ने हो भने हेर्दाखेरि ए भनेको 1 बाई 2 आउँछ। अब हामीलाई थाहा छ, रिमाइन्डर थ्योरमले के भन्छ? रिमाइन्डर भनेको त एफए हुन्छ भनेर। अब यो ए भनेको कति छ भन्दाखेरि चाहिँ 1 बाई 2 छ। त यहाँ 1 बाई 2 हाल्नुको मिनिङ यहाँ पनि 1 बाई 2, यहाँ पनि 1 बाई 2 हाल्नु हो। त्यही भएर हामीले के गर्यौँ? रिमाइन्डर भनेको क्वेसनमा दिएको छ माइनस वान थ्री, यहाँ लेख्यौँ थ्री इन्टु, अब एक्सको ठाउँमा ए को भ्याल्यु 1 बाई 2 हाल्यौँ, यहाँ पनि एक्सको ठाउँमा ए को भ्याल्यु 1 बाई 2 हाल्यौँ। अनि भ्याल्यु हालेपछि चाहिँ अब यो 1 बाई 2को होल क्युब बन्यो, 1 बाई 8 हुन्छ। यो टू र यो टू काटियो, यो minus into plus minus 4, minus into minus plus k भयो, यो माइनस 9 जस्तोको त्यस्तै। अब यसलाई सिम्प्लिफाई गरौँ, यो 3 बाई 8 भयो, यो माइनस 4 र माइनस 9 गरेर माइनस 13 भयो, यो माइनस 3 यहीँ छ। अब हामीले के गर्यौँ? के यहीँ छ, यो प्लस के को यहीँ छ, यो माइनस 13 र 3 बाई 8लाई के गर्यौँ? यता लिएर आएको हो। अनि यसलाई अरेन्ज गर्दाखेरि चाहिँ के भनेको 13 minus 3 minus 3 by 8 भयो। 13 माइनस 3 भनेको कति हुन्छ भन्दाखेरि 10 हुन्छ। अनि त्यसै गरी 10 minus 3 by 8 simplify गऱ्यो भने 77 बाई 8 हाम्रो एन्सर आयो। यसरी चाहिँ के को भ्याल्यु 77 बाई 8 आयो। यसरी के को भ्याल्यु निकाल्यौँ। अब नेक्स्ट क्वेसन छ। यसमा अघिकोमा एउटा मात्रै सिङ्गल ठाउँमा थियो त्यो भेरिएबल, यसमा चाहिँ पी दुई ठाउँमा छ। हेरौँ, x cube minus p minus 2 into x square minus px minus plus 28 ले 10 रिमाइन्डर दिन्छ रे, जब हामी यो पोलाइनोमियललाई यो डिभिजरले डिभाइड गर्छौँ। अभियसली पोलाइनोमियल भनेको हामीलाई दिएको छ, रिमाइन्डर भनेको 10 हामीलाई थाहा छ, डिभिजर भनेको डिएक्स। डिभिजरलाई जहिले पनि एक्स माइनस एसँग कम्पेयर गर्नुपर्छ। ए को भ्याल्यु कति आयो? माइनस 3 आयो। अब हामीलाई थाहा छ, रिमाइन्डर थ्योरम भनेको आर भनेको फङ्सन जुन एक्स छ, त्यो एक्सको ठाउँमा ए को भ्याल्यु हालिदियो भने ठ्याक्कै रिमाइन्डर आउँछ। अब हामी त्यही गर्छौँ। यहाँ एक्सको ठाउँमा ए, ए भनेको कति छ? माइनस 3 छ। त माइनस 3 हाल्नु भनेको यहाँ पनि माइनस 3 हाल्नु हो, यहाँ पनि माइनस 3, यहाँ पनि माइनस 3, यो सबमा माइनस 3 हालेर हामीले यो लेख्न मिल्छ। यो रिमाइन्डर 10 छँदैछ, यसलाई सिम्प्लिफाई गरेको मात्रै हो। जस्तै माइनस 3को होल क्युब माइनस 27, माइनस 3को स्क्वायर 9, नाइनले पीलाई गर्यो नाइन पी, माइनस अनि माइनस इन्टु माइनस प्लस भयो, अनि नाइनले टूलाई गर्यो 18, अनि minus into minus plus 3 p भयो, प्लस 28 गऱ्यौँ। अब के गर्यौँ हामीले? यो पी र यो पीलाई सँगै लेख्यौँ। Minus 9 p plus 3 p भनेको माइनस 6 पी हुन्छ। यो नम्बर, यो नम्बर र यो नम्बर सबलाई यता पठायौँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यसलाई हामीले यहाँ लेखेको हो, यसलाई सिम्प्लिफाई गऱ्यौँ भने माइनस 9 आयो र 6 p minus 6 p भनेको माइनस 9 भनेपछि पी भनेको minus 9 by minus 6 भनेको 3 बाई 2। यसरी पीको भ्याल्यु हामीले निकाल्न सक्छौँ। यो मैले एउटै खालको प्रब्लम दुईचोटि प्र्याक्टिस गर्नलाई दिएको हो। तपाईँहरूले पनि एकचोटि मजाले प्र्याक्टिस गर्नु, अनि बुझिन्छ, सजिलो छ। अनि यहाँ नेक्स्ट क्वेसन छ, एउटा polynomial was divided by x minus 1, the quotient was x square plus 2x plus 1 with remainder 2। अब एउटा पोलाइनोमियल छ जसलाई एक्स माइनस वानले डिभाइड गर्दा कोसेन्ट चाहिँ x square plus 2x plus 1 आएको थियो र रिमाइन्डर टू आएको थियो। What was the polynomial, original polynomial भनेको छ भने चाहिँ हामीलाई डिभाइड गर्नलाई हामीलाई थाहा छ, डिभिजर भन्छौँ। डिभिजर हाम्रो एक्स माइनस वान हो। कोसेन्ट हामीलाई दिएको छ x square plus 2x plus 1, remainder r भनेको थाहा छ टू। अब हामीलाई थाहा छ, डिभिजन अल्गोरिदम हामीले प्र्याक्टिस गरिसकेका छ। कुनै पनि डिभिजन अल्गोरिदम युज गर्दाखेरि पोलाइनोमियल या डिभिडेन्ड भनेको के हुन्छ? Divisor into quotient plus remainder हुन्छ। त त्यही भएर हामीले यो भ्याल्यु यहाँ पुट गऱ्यौँ, प्लस रिमाइन्डर, अनि सिम्प्लिफाई गरिदियौँ। अनि कति आयो? X cube plus x square minus x plus 1 गरेर के भयो भन्दाखेरि हाम्रो रिक्वायर्ड पोलाइनोमियल आयो। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि, What should be added to x cube minus 11x plus 3 so that it leaves the remainder 4 when divided by x minus 2? भनेपछि यो पोलाइनोमियलबाटमा के जोड्यो भने त्यस्तो खालको पोलाइनोमियल बन्छ रे जुन पोलाइनोमियलले रिमाइन्डर 4 दिन्छ जब हामी त्यसलाई x minus 2 ले डिभाइड गर्छौँ। त मानौ हामी एम एड गर्नु पर्यो कुनै एउटा नम्बर। त भन्नुको अर्थ एम एड गरेपछि यो अगाडिको पोलाइनोमियल अब हामीलाई चाहिने पोलाइनोमियल बन्यो यो x cube minus 11x plus 3 plus m। अब हाम्रो डिभिजर भनेको डिएक्स भने एक्स माइनस 2 भनेको ए भनेको त 2 आयो, एक्स माइनस एसँग कम्पेयर गर्यो भने रिमाइन्डर 4 दिएको छ। अब रिमाइन्डर थ्योरम अनुसार आर भनेको त एफए हुन्छ, भनेपछि ए को ठाउँमा यहाँ 2 हाल्नु पर्यो, भनेपछि यहाँ 2, यहाँ 2, यहाँ र यहाँ 2 हाल्ने बित्तिकै के हुन्छ भन्दाखेरि आर भनेको एफए भयो, 4 भनेको एफ टू, अघिको क्वेसन अनुसार 2 हाल्यो भने यहाँ पनि 2, एक्सको ठाउँमा पनि 2 प्लस 3 प्लस एम यहाँ छँदैछ, र 2 को पावर क्युब भनेको 8 भयो, माइनस 11 2 जा 22 प्लस 3 प्लस एम भयो। यसलाई सिम्प्लिफाई गऱ्यौँ भने एमको भ्याल्यु 15 आयो। यसरी चाहिँ एमको भ्याल्यु निकाल्यौँ। नेक्स्ट, अघिकोमा एडेड थियो, यो क्वेसनमा सब्ट्र्याक्टेड छ, कुरो एउटै हो। कुन नम्बरलाई चाहिँ यो टर्मबाट सब्ट्र्याक्ट गर्यो भने रिजल्टिङ पोलाइनोमियलले चाहिँ रिमाइन्डर माइनस 80 दिन्छ जब हामी त्यो पोलाइनोमियललाई टु एक्स प्लस फाइभले डिभाइड गर्छौँ। ल इमेजिन गरौँ हाम्रो त्यो नम्बर चाहिँ के हो रे, ल केलाई सब्ट्र्याक्ट गर्नुपर्छ त भन्नुको अर्थ केलाई सब्ट्र्याक्ट गरेपछि हाम्रो पोलाइनोमियल के भयो, four x cube plus five x plus three minus k भयो। अब हाम्रो रिमाइन्डर माइनस 80 छ, डिभिजर भनेको टु एक्स प्लस फाइभ छ, भनेपछि टू कमन लियो भने x plus five by two भयो। त्यही भएर एक्स माइनस एसँग कम्पेयर गर्यो भने माइनस फाइभ बाई टू हुन्छ। अब रिमाइन्डर थ्योरमले हामीलाई के भन्छ भन्दाखेरि यो हामीले पटक पटक रिमाइन्डर थ्योरमको प्र्याक्टिस गरेर रिमाइन्डर थ्योरम बुझ्न सजिलो हुन्छ भनेर मैले रिमाइन्डर थ्योरमसँग रिलेटेड प्रब्लम्सहरू सबै एकैचोटि डिल गरिरहेको छु। पछि हामी मिसलेनियस क्वेसन्सहरू गर्दाखेरि त्यस्ता क्वेसन्सहरू ऱ्यान्डमली पनि गर्नुपर्छ, त पहिला चाहिँ बुझ्न इम्पोर्टेन्ट हो, बुझेपछि गर्न सकिन्छ। त्यही भएर रिमाइन्डर थ्योरम हामी पहिलेदेखि नै एप्लाई गरिरहेछौँ। आर भनेको के हुन्छ, एफए हुन्छ। ए भनेको हाम्रो कति आयो यहाँ हेर्दाखेरि चाहिँ माइनस फाइभ बाई टू आएको छ, रिमाइन्डर पनि माइनस 80 छ, हामीले एफ माइनस फाइभ बाई टू छ। अब यो माइनस फाइभ बाई टू एक्सको ठाउँमा हाल्नुपर्छ, यहाँ हाल्नुपर्छ र यहाँ हाल्नुपर्छ। त त्यही हामीले यहाँ हाल्यौँ माइनस फाइभ बाई टूको क्युब र minus five by two. Minus five by two जुन छ त्यसको क्युब गर्ने हो भने माइनस फाइभको cube minus 125 by eight भयो, माइनस फाइभ बाई टू यो plus into minus minus five into five 25, 25 by two भयो। अब फोरले एटलाई काट्यो भने टू। अब यो सब नम्बरहरूलाई हामीले के गर्यौँ, यता लिएर आयौँ, माइनस केलाई यतै राखेको छौँ अनि यसलाई सिम्प्लिफाई गऱ्यौँ। एलसिएम लियौँ, यसको मुनि वान हुन्छ, यसको मुनि वान हुन्छ, सबको एलसिएम टू भयो, एट्टी टू जा 160, अनि यो 125को 125, यो 25 अनि थ्री टू जा सिक्स भएको भएर यसलाई सिम्प्लिफाई गऱ्यौँ। के को भ्याल्यु कति आयो, एट आयो। त्यही भएर हामीले कति सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ भन्दाखेरि एट सब्ट्र्याक्ट गऱ्यो भने हाम्रो एन्सर आउँछ। तपाईँहरूले पनि प्र्याक्टिस गर्नु मजाले, यो सजिलो क्वेसन्स हो, कुनै गाह्रो छैन। 2 मार्क्समा सोधिन्छ इक्जामिनेसन्समा पनि, यो सिम्पल छ। यो मजाले ध्यानपूर्वक दुई तिनचोटि प्र्याक्टिस गर्यो भने सजिलैसँग आउँछ। अब अर्को क्वेसन हेरौँ। यहाँ 7 नम्बरमा क्वेसन छ, हामीलाई के भन्यो, ए र बी को भ्याल्यु खोज रे। एउटा पोलाइनोमियल दिएको छ x square plus ax plus बीले, यसले रिमाइन्डर 1 दिन्छ रे जब यसलाई हामी एक्स प्लस वानले डिभाइड गर्छौँ, र रिमाइन्डर चाहिँ 3 दिन्छ रे जब यसलाई हामीले एक्स माइनस टूले डिभाइड गर्छौँ। यहाँ हाम्रो डिभिजर दुईटा छ, रिमाइन्डर पनि दुईटा छुट्टा छुट्टै छ। अब पोलाइनोमियल एउटै छ र ए र बी को भ्याल्यु निकाल्न भने त हामी छुट्टा छुट्टै डिभिजरको लागि गर्छौँ। पहिलो त हाम्रो पोलाइनोमियल दिएको छ, यो डिभिजर हाम्रो पहिला हामी युज गर्छौँ एक्स प्लस वान। यसलाई मैले चाहिँ अगाडि नै स्मल लेटर ए भएको भएर स्मल लेटरको ठाउँमा मैले क्यापिटल लेटर मानेको हो, अरू केही गरेको छैन नयाँ। रिमाइन्डर हामीलाई क्वेसन अनुसार 1 दिएको छ। रिमाइन्डर थ्योरमले हामीलाई थाहा छ आर भनेको एफए भन्छ। भन्नुको अर्थ यो माइनस वानको भ्याल्यु यहाँ पुट गर्नु पर्यो, यहाँ पुट गर्नु पर्यो, अनि रिमाइन्डर भनेको 1 यहाँ क्वेसन अनुसार 1 यहाँ दिएको छ। त्यो भ्याल्यु पुट गरेपछि कति भयो भन्दाखेरि चाहिँ सिम्प्लिफाई गऱ्यौँ, माइनस वानको स्क्वायर 1 हुन्छ, a into minus one minus a भयो, यो वान वान काटियो, माइनस ए यता गएर ए भयो, त्यही भएर ए इक्वल्स टु बी भयो फर्स्ट कन्डिसन। सेकेन्डमा हेरौँ, पोलाइनोमियल हाम्रो सेम छ x square plus x plus b, त्यही भएर मैले लेखिनँ डिभिजर। तर अब यो केसमा माइनस एक्स माइनस टू छ भनेपछि ए भनेको 2 भयो, अब रिमाइन्डर are भनेको 3 भयो, अब आर भनेको एफए भयो, अब आर भनेको 3 हुन्छ, एफ Function of 2 remainder theorem अनुसार। अनि त्यही भ्याल्यु चाहिँ यहाँ पुट गऱ्यौँ हामीले। त्यो भ्याल्यु चाहिँ यहाँ पुट गरेपछि यहाँ म अहिले देखाएको छु, 3 भनेको यहाँ 2 square plus a into 2 plus b भयो। अनि 3 बराबर 4 plus 2a plus b छ। अब यसलाई सिम्प्लिफाई गऱ्यौँ भने 2a plus b भनेको -1 भयो। अब हामीलाई थाहा छ, अहिलेको फर्स्ट कन्डिसनमा ए भनेको बी छ, ए इक्वल्स टु बी छ, त ए को ठाउँमा या बीको ठाउँमा ए हाल्यौँ। 2a plus ए भनेको 3a भयो। 3a भनेको -1 छ, ए भनेको -1/3 र बी भनेको -1/3। यसरी ए र बीको भ्याल्यु के गर्न सक्छौँ हामीले? निकाल्न सक्छौँ।
तिमीहरूलाई डिटेल चाँडो दिनु पर्यो भने।
अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भनेको छ भने यदि दुईटा पोलाइनोमियलले चाहिँ, यो एउटा पोलाइनोमियल छ a x cube plus 2 x square minus 3 र अर्को पोलाइनोमियल छ x square minus ax plus 4, यो दुइटै पोलाइनोमियलले एक्स माइनस टूले यो दुइटै पोलाइनोमियललाई डिभाइड गर्दा रिमाइन्डर चाहिँ सेम दिन्छ अरे। भन्नुको अर्थ यसलाई एक्स माइनस टूले डिभाइड गर्दा दिने रिमाइन्डर र यसलाई एक्स माइनस टूले डिभाइड गर्दा दिने रिमाइन्डर एउटै छ अरे। त भन्नुको छ भने ए को भ्याल्यु निकाल। त हामी यसमा पनि सिम्पली रिमाइन्डर थ्योरम एप्लाई गर्न सक्छौँ। पहिला यसलाई पोलाइनोमियल लिन्छौँ, यसलाई डिभिजर लिन्छौँ, त्यसबाट रिमाइन्डर निकाल्छौँ। हेरौँ, हामीले त्यही गरेका छौँ। हामीले यसको रिमाइन्डरलाई R1 मान्यौँ, डिभिजर एक्स माइनस टू छ। त रिमाइन्डर थ्योरम अनुसार यो ए भनेको त टू हुन्छ, त्यही भएर F2 भनेको R1 remainder भइदिन्छ। अब हामीले के गर्यौँ? यो एक्सको ठाउँमा टू हाल्यौँ, यो एक्सको ठाउँमा टू हाल्यौँ, त्यो भनेको R1को भ्याल्यु भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ यो 8a भयो, यो पनि 8 भयो, -3, 8 माइनस 3 भनेको 5। त्यही भएर रिमाइन्डर चाहिँ कति आयो अरे? फर्स्ट केसमा R1 भनेको 8a plus 5 आयो। सेकेन्डमा चाहिँ अब यो जुन पोलाइनोमियल छ, यसलाई एक्स माइनस टूले डिभाइड गर्दाखेरि हामीले R2 भन्ने रिमाइन्डरलाई सपोज गऱ्यौँ। त सिम्पली R2 भनेको एफ के लेख्न मिल्छ? टू लेख्न मिल्छ रिमाइन्डर थ्योरम अनुसार। त हामी के गर्छौँ भन्दाखेरि R2 भनेको अब मैले एफको ठाउँमा जी माने, अर्को पोलाइनोमियल भएको भएर। अब एक्सको ठाउँमा हामीले टू हाल्यौँ भने यो 2 square minus a into 2 plus 4 भयो। अघिको क्वेसन हामी हेर्न सक्छौँ। अघिको पोलाइनोमियल जुन छ, यो x square minus ax plus 4 छ, त्यसैमा हामीले यहाँ 2 square minus 2a plus 4 गरेको हो, केही पनि गरेको छैन यहाँ। अनि त्यसै गरी चाहिँ R2 भनेको टू टू जा फोर हुन्छ, माइनस 2a plus 4 भयो। फोर प्लस फोर भनेको 8, 8 माइनस 2a। अब हाम्रो नेक्स्ट रिमाइन्डर R2 भनेको यो 8 माइनस 2a आएको छ। अब क्वेसनले के भन्यो भन्दाखेरि R1 र R2 same छ, किनकि इक्वल रिमाइन्डर भनेर हाम्रो क्वेसनले नै भनेको छ। त्यही भएर अघि R1को भ्याल्यु भनेको 8a plus 5 आएको थियो, R2को भ्याल्यु भनेको 8 माइनस 2a आएको छ। दुवैलाई इक्वेट गऱ्यौँ। दुवैलाई इक्वेट गर्दाखेरि चाहिँ 10a आयो, अनि 8 माइनस 5 3 भयो, अनि 10 उता जाँदा ए को भ्याल्यु कति आयो? 3/10 आयो। यसरी पनि हामी के गर्न सक्छौँ भन्दाखेरि यस्ता प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। एउटा पोलाइनोमियल दियो, 2 टाइम्स एक्सको पावर के माइनस 3 टाइम्स एक्सको पावर के माइनस 1 प्लस 4 एक्स माइनस 37 भन्ने पोलाइनोमियल छ। यसलाई एक्स माइनस थ्रीले डिभाइड गर्दाखेरि रिमाइन्डर टू आयो भने के को भ्याल्यु निकालौँ। अब यसमा भेरिएबल चाहिँ के चाहिँ पावरको टर्ममा छ, तर यो कुनै गाह्रो क्वेसन छैन, सजिलै छ। जस्तै पोलाइनोमियल हामीले एफएक्स भनेको यो लेख्यौँ, डिभिजर एक्स माइनस थ्री छ, यसलाई एक्स माइनस एसँग कम्पेयर गर्दाखेरि ए भनेको टू आउँछ। रिमाइन्डर भनेको क्वेसनमै हामीलाई टू दिएको छ। फेरि हामी रिमाइन्डर थ्योरम लगाउँछौँ। आर भनेको के भइदिन्छ? एफ टू भइदिन्छ। अनि यहाँ एक्सको ठाउँमा यहाँ होइन, एफ थ्री भइदिन्छ। अनि यहाँ थ्री, यहाँ थ्री, यहाँ थ्री हाल्छौँ हामी। त्यही गऱ्यौँ हामीले यहाँ। रिमाइन्डर थ्योरम अनुसार आर भनेको एफए हो, ए भनेको त थ्री छ, त्यही भएर एफ थ्री भयो। अनि हामी अघि एक्सको ठाउँमा थ्री, यहाँ थ्री, यहाँ थ्री हालेको मात्रै हो। त्यसै गरी टू, यो हामीले फोर थ्री जा 12 छ, यो 12 यता आउँदा माइनस 12 भयो, माइनस 37 यता आउँदा प्लस 37 भयो। टू इन्टु थ्रीको पावर के माइनस थ्री। अब थ्रीको पावर वान छ, वान माइनस वान गर्दा माइनस वान प्लस वान लेख्यो, अनि थ्रीको पावर के भयो। अनि 37 माइनस यो 2 माइनस 12 भनेको माइनस 10 हुन्छ। 37 माइनस 10 लेख्यौँ। यता 2 इन्टु थ्रीको पावर के माइनस थ्रीको पावर के गऱ्यौँ। थ्रीको पावर के कमन लिँदा 2 माइनस 1 भयो। 2 माइनस 1 भनेको 1 हुन्छ। अब 27 भनेको थ्रीको पावर थ्री, यता भनेको थ्रीको पावर के। अब एउटा सिम्पल एक्सपोनेन्सियल रुल के छ भने यदि इक्वल टु साइनको छेउछेउमा भनेको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा बेस सेम छ भने पावर पनि के हुन्छ? इक्वल हुन्छ। हेरौँ, थ्री थ्री सेम भएको भएर थ्री र माथिको पावर पावर पनि इक्वल हुन्छ। त्यही भएर के को भ्याल्यु कति आयो? थ्री आयो। Hence the value of k is 3। यसरी हामीले निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भन्यो? एउटा पोलाइनोमियलको कोसेन्ट निकालौँ। पोलाइनोमियलको कोसेन्ट चाहिँ निकालौँ। यदि पोलाइनोमियल यो दिएको छ, यो एक्स प्लस थ्री छ। अब हेरौँ, यो कन्सट्यान्ट टर्मको मुनि चाहिँ एम दिएको, भेरिएबल भनौँ, थ्री बाई एम भन्ने दिएको छ। यसले खासै फरक पार्दैन। यसको लागि हामी सिम्पली सिन्थेटिक डिभिजन लगाउन सक्छौँ। हाम्रो पोलाइनोमियल यो दिएको छ, कोसेन्ट निकाल्न भनेको छ, डिभिजर भनेको एक्स प्लस थ्री छ। सिम्पली एक्स माइनस एसँग कम्पेयर गऱ्यो भने ए भनेको कति आउँछ? माइनस थ्री आउँछ। अब सिन्थेटिक डिभिजनमा माइनस थ्रीले डिभाइड गर्नु पऱ्यो यसको कफिसियन्ट। अब एक्स स्क्वायरको कफिसियन्ट जिरो भयो, एक्सको कफिसियन्ट माइनस 19। यो कन्सट्यान्ट टर्मलाई राखेर सिन्थेटिक डिभिजन गर्छौँ। सिन्थेटिक डिभिजन गर्दाखेरि चाहिँ यो वान तल गयो। माइनस थ्रीले वानलाई गऱ्यो भने माइनस थ्री भयो। अनि माइनस थ्री प्लस जिरो भनेको minus three, minus three into minus three भने nine, minus 19 plus nine भनेको माइनस टेनले माइनस 10 इन्टु माइनस थ्री भनेको 30। अनि यो दुइटा जोड्यो भने रिमाइन्डर आयो। त्यही भएर हाम्रो कोसेन्ट भनेको यो टर्म हुन्छ। अब जहिले पनि योभन्दा एक पावर कम हुन्छ भनेर हामीलाई थाहा छ। त्यही हामीले लेख्यौँ, x square minus three x minus 10 लेख्यौँ यसरी। अब रिमाइन्डर भनेको चाहिँ 30 माइनस थ्री बाई एम आयो। अब हामीलाई नेक्स्ट क्वेसनले के भनेको छ हेरौँ है। यसैमा जुन हामीले क्वेसन थियो, find the value of m if the remainder is 9। अब हामीलाई यदि रिमाइन्डर नाइन छ भने एमको भ्याल्यु कति होला भन्दा अब रिमाइन्डर हामीले कति हाल्यौँ? नाइन हाल्यौँ। अनि 30 माइनस थ्री बाई एम भनेको नाइन। अब यो 30, यो नाइन, यो नाइनलाई यता पठायौँ, माइनस थ्री बाई एमलाई यता पठाएको थियौँ। त्यही भएर माइनस थ्री बाई एम यता पोजिटिभ भयो। यो चाहिँ 30 माइनस नाइन भयो। 30 माइनस नाइन भनेको 21 हुन्छ। यो एम यता गयो, यो 21 थ्रीको मुनि जान्छ। त्यही भएर थ्री बाई 21 भयो। थ्री बाई 21 भनेको वान बाई सेभेन हुन्छ। यसरी चाहिँ हामीले एमको भ्याल्यु निकाल्न सक्यौँ। अब 11 नम्बरमा हेरौँ। 11 नम्बरमा क्वेसन के छ भने x cube plus four x square minus two x plus one छ। यो पोलाइनोमियल र यो पोलाइनोमियललाई एक्स माइनस एले डिभाइड गर्दा इक्वल रिमाइन्डर दिन्छ भने find the possible values of a। यो पनि अघि नै हामीले डिस्कस गरे प्रब्लम जस्तै हो, मात्रै यसमा एक्स माइनस ए भन्ने टर्म छ। अब हेरौँ, हामीले फर्स्ट पोलाइनोमियललाई एफएक्स मान्यौँ, डिभिजर एक्स माइनस ए छ भनेपछि हाम्रो ए को भ्याल्यु चाहिँ ए हुन्छ। रिमाइन्डर थ्योरम अनुसार फर्स्ट रिमाइन्डर आर वान भनेको एफए हुन्छ। यो ए, क्यापिटल ए को ठाउँमा त ए भयो। त्यो ए को भ्याल्यु यो एफ, यहाँ एक्सको ठाउँमा ए हाल्यो भने यो सिम्पली आयो। त्यसै गरी second polynomial x cube plus three x square minus x plus seven छ। सेकेन्ड पोलाइनोमियल जिएक्स भनेर लेख्यौँ। डिभिजर एक्स माइनस ए भएको भएर क्यापिटल ए को ठाउँमा ए लेख्यौँ। रिमाइन्डर थ्योरम अनुसार सेकेन्ड रिमाइन्डर भनेको पनि एफए हुन्छ। क्यापिटल ए को ठाउँमा ए नै भयो। अब यो ए को भ्याल्यु चाहिँ जिएक्सको ठाउँमा पुट गर्छौँ, a cube minus three a square minus a plus seven। अब हामीलाई क्वेसनले के भनेको छ? दुवै रिमाइन्डर सेम छ अरे। क्वेसनले नै भनेको छ इक्वल रिमाइन्डर लिभ गर्छ भनेर। त दुवै रिमाइन्डर सेम भएको भएर हामीले यो माथिको यो आर वान र यो आर टूलाई इक्वल लेख्यौँ। यो ए क्युब ए क्युब काटिन्छ। Four a square plus three a square यता गयो, माइनस टू ए यहीँ छ, माइनस ए यता गएर प्लस ए भयो, प्लस वान माइनस सेभेन गऱ्यौँ। यसलाई सिम्प्लिफाई गऱ्यौँ, a square minus a minus six गऱ्यौँ। फ्याक्टराइज गर्दाखेरि minus three a plus two a गर्छौँ। अनि यसलाई फ्याक्टराइज गरेर a minus three into a plus two भयो। ए भनेको कि त थ्री कि त टू हुँदो रहेछ। यसरी हामीले ए को भ्याल्यु निकाल्न सक्छौँ। अब रिमाइन्डर थ्योरमकै प्रब्लम्सहरू लगभग लगभग अब यत्रो देखाउँदाखेरि उस्तै उस्तै नै क्वेसन्सहरू छ। फर्मेट मात्रै अलिकति चेन्ज गरिदिने मात्रै हो। यो नयाँ कोही हेर्दाखेरि यो पनि रमाइलो क्वेसन जस्तो लाग्छ, तर कुरा चाहिँ एउटै हुन्छ। हामीलाई के भनेको छ भने यदि पोलाइनोमियल्स पिएक्स र क्युएक्सलाई चाहिँ एक्स प्लस वान र एक्स माइनस टूले रेस्पेक्टिभली डिभाइड गर्दा आउने रिमाइन्डर चाहिँ आर वान र आर टू हो रे र two r one plus r two भनेको सिक्स भयो भने ए को भ्याल्यु निकाल। अभियसली हामीले पहिले गरे जस्तै पोलाइनोमियल लेख्छौँ, डिभिजर चाहिँ लेख्छौँ, ए को भ्याल्यु माइनस वान आउँछ। रिमाइन्डर थ्योरम भनेको आर पिए भयो, पोलाइनोमियल पिएक्स माने भएर। अनि त्यसै गरी ए को ठाउँमा माइनस वान छ, R1। R1 भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ एक्सको ठाउँमा -1 पुट गरेर सिम्प्लिफाई गरेर 5a minus 6 आयो। अनि त्यसै गरी पोलाइनोमियल क्यु एक्समा चाहिँ यो पोलाइनोमियल छ, यसमा डिभिजर एक्स माइनस 2, ए भनेको कति भयो भन्दाखेरि 2 भयो। रिमाइन्डर थ्योरम एप्लाई गऱ्यौँ। रिमाइन्डर भनेको क्यु फङ्सन अफ ए भयो, ए भनेको त 2 छ। त्यसै गरी चाहिँ अब रिमाइन्डरमा एक्सको ठाउँमा 2 हाल्दै जान्छौँ। एक्सको ठाउँमा 2 हाल्दै गएपछि के भयो? आर टूको सिम्प्लिफाई गऱ्यो भने 4a minus 10 आयो। अब आर वान र आर टू बिच रिलेसन के छ अरे? 2 R1 plus R2 भनेको 6 छ। आर वान हामीले 5a minus 6 निकालेको छ, आर टू हामीले 4a minus 10 निकालेको छौँ। त्यो दुईटाको भ्याल्यु पुट गऱ्यौँ, यसलाई सिम्प्लिफाई गर्छौँ। सिम्प्लिफाई गरेर ए को भ्याल्यु कति आयो? 2 आयो। यसरी चाहिँ हामीले रिमाइन्डर थ्योरम्सका प्रब्लमहरू सल्भ गर्न सक्छौँ। यी नै भए रिमाइन्डर थ्योरम्सका मेजर प्रब्लम्सहरू। अब नेक्स्ट टपिकमा हामी फ्याक्टर थ्योरम डिस्कस गर्छौँ। ल, thank you guys for seeing this.